नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धित विभिन्न कुराकानीलाई निरन्तरता दिने गर्दछौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले टेस्ट ट्युब बेबी यानि कि आइभीएफ प्रणाली वा यो विधि भनेको के हो भनेर यस विषयवस्तुलाई उठान गरेका छौँ। पछिल्लो समयमा महिलाहरूमा निसन्तान यानि कि बाँझोपन जस्ता समस्याहरू बढ्दै गइरहेका छन्। आजको यस कार्यक्रममा हामीले आइभीएफ प्रणाली पछिल्लो समयमा यसरी लोकप्रिय हुनुको कारण के हो र महिलाहरूमा निसन्तान जस्तो एउटा बाँझोपन बढ्नुको कारण के हो र आइभीएफ प्रणालीलाई महिलाहरूले यदि लिन चाहेमा यसको लागत पक्ष कति हुन्छ र यसका लागि खानपानदेखि लिएर महिलाहरूले के कस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ, यी समग्र विषयवस्तुलाई लिएर एउटा छोटो जानकारीमूलक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्छौँ। त्यसपछि डाक्टरसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। नेपालमा पछिल्लो समय बाँझोपनको समस्या बढ्दै गइरहेको छ। नेपालमा पनि अन्य देशमा जस्तै निसन्तान समस्या बढ्दै गइसकेपछि यति बेलामा टेस्ट ट्युब बेबी आइभीएफ प्रणाली सबैभन्दा उपयुक्त मान्न थालिएको छ। आइभीएफ प्रविधि भनेको पहिला महिलाको पाठेघरमा के समस्या छ भनेर हेरिने गरिन्छ। पहिलो एक समूहका महिलाहरूको डिम्ब विकास नभएर बच्चा नभएको हुन्छ। डिम्ब र शुक्रकीट भेट हुन सक्ने अवस्था छैन र कुनै पनि प्रविधिले खुल्न सकेन या सुन्निएर काम गरेको छैन भने यो आइभीएफ अथवा टेस्ट ट्युब बेबीमा जानुपर्दछ। यस्तो अवस्थामा डिम्बहरूलाई बाहिर निकालेर श्रीमानको शुक्रकीटलाई भेट्टाइदिने काम अब कृत्रिम तरिकाले नेपालमा पनि गर्न थालिएको छ। यसमा पहिला महिलाको शरीरमा हार्मोनको मात्रा पुर्याएर राम्रो क्षमतावान डिम्ब उत्पादन गर्ने गराइन्छ। अनि ती डिम्बहरूले काम गर्न सक्छन् भने भएपछि अल्ट्रासाउन्डद्वारा डिम्ब निकाल्ने र निकालिएका डिम्बहरू सफा गरेर ट्युबमा राख्ने गरिन्छ। त्यही ट्युबमा शुक्रकीट राखेर दुवैको भेट गराउनका लागि 24 घण्टा राख्ने र भोलिपल्ट आमा बाबुको मिलेको फर्टिलाइज भएको रहेछ भने त्यसमा 2 वा 3 वटा भ्रूण निकालेर सुरक्षित तरिकाले आमाको पाठेघरमा लगेर राख्ने गरिन्छ। नेपालमा पनि अन्य देशमा जस्तो पैसा तिरेर शुक्रकीट किन्नुपर्ने अवस्था छैन। चाहिएका बेला प्रयोग गर्नलाई स्टोर हुने गर्दछ। त्यो पनि डाक्टर, डाक्टरका आफन्त र नजिककाहरूकाबाट लिएर राख्ने गरिन्छ। सञ्चालनमा रहेका हरेक निसन्तान केन्द्रको आफ्नै आफ्नै शुक्रकीट ब्याङ्क पनि रहेका छन्। कामको जटिलता छ भनेर फ्यामिली प्लानिङ नगरी कामकै बीचमा बच्चा जन्माउने गर्दैनन् धेरै मानिसहरूले, तर पछि यो अवस्था जटिल पनि हुन सक्छ। र नेपालमा परम्परागत सोच हाबी हुँदाखेरि बुहारी गर्भवती हुँदा सहयोग नगर्ने, बाहिरको समुदायमा चाहिँ यस्तो बेलामा खुसियाली मनाउने चलन पनि छ। तर नेपालमा निसन्तान भयो भनेदेखि पारिवारिक मार पनि खेप्नु पर्दछ। खानपानले पनि निसन्तानमा धेरै फरक पर्दछ। एउटा पुरुष स्वस्थ हुनु भनेको उसको लागि मात्र हो भने एउटी महिला स्वस्थ हुनु भनेको उसले पुस्तौं पुस्तलाई स्वस्थ राख्नु हो। किनभने यदि ऊ स्वस्थ भइन् भने मात्रै उसले जन्माउने बच्चा स्वस्थ हुन्छ र तिनबाट जन्मने बच्चाहरू पनि स्वस्थ रहने गर्दछन्। त्यसैले यस्तो बेलामा एउटा महिलाले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने, मद्यपान, धुम्रपान जस्ता कुराहरू सेवन नगर्ने गर्नुपर्दछ। महिलाहरूमा निसन्तानको समस्या बढ्नुमा पछिल्लो समय खानपान पनि मुख्य कारण बनेको छ। एक पाठ्यघरमा दीर्घ रोग लागेमा अर्को कुनै पनि महिलाहरूको स्वरूप मात्र हुने, तर उसको वृद्धि विकास पुरुषको भएको अवस्थामा बच्चा नहुने हुने गर्दछ। नभए अरू कुनै पनि अवस्थामा बच्चा नबस्ने भन्ने समस्या चाहिँ उत्पन्न हुँदैन, किनकि धेरै वर्षदेखि बच्चा भएन भनेर बसेका मानिसहरू अब हामी निसन्तान भयौँ भनेर पीर गर्नुपर्ने अवस्थाको अब अन्त्य भएको छ। किनकि यदि मेडिकल हिसाबमा कोही पनि महिला फिट छिन् भने उनीहरूको मासिक स्राव रोकिसकेपछि पनि उनीहरू पुनः आमा बन्न सक्दछन्। त्यसका लागि पछिल्लो समयमा सचेतना र स्वास्थ्य संस्थाको पहुँच नभएर धेरैले उपचारमा नआएर यस्तो पीडा बेहोरिरहेका छन्। साना साना कारणले के कस्ता समस्या हुन्छन् भन्ने विषयमा बुझ्दा र पछिल्लो समयमा निसन्तानका लागि आइभीएफ र टेस्ट ट्युब बेबीलाई प्रचलनमा ल्याइसकेपछि धेरै आमा बाबु पुनः अभिभावक बन्न पाएका छन्। दर्शकवृन्द, पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा प्रविधिले निकै नै फड्को मारिसकेको छ। तर हामी जति प्रविधिमा एक्सपर्ट बन्दै गइरहेका छौँ, विभिन्न उपचारमा प्रविधिहरू भित्रदै छन्, तर हामी मानवहरूको अस्तव्यस्त जीवनशैली र खानपानले गर्दाखेरि विभिन्न रोगहरूलाई पनि हामीले निमन्त्रणा दिइ नै रहेका छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी अरू विषयवस्तुभन्दा केही फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। पछिल्लो समयमा महिनावारी सुकिसकेपछि अब आमा बन्न सक्दैन भन्ने यो विषयले निकै नै प्राथमिकता पाइरहेको छ र महिनावारीका विषयलाई लिएर पनि बाँझोपनका कुराहरू छन्, कम रगत बग्ने कुराहरू छन् र महिनावारी नियमित नहुने विभिन्न समस्याहरू किशोरी वा महिलाहरूले भोगिरहेका छन्। र आमा बन्ने विषय पछिल्लो समय विभिन्न दैनिकीले गर्दाखेरि पनि एउटा चुनौतीको विषय बनिरहँदाखेरि अहिले टेस्ट ट्युब बेबी र आइभीएफ यो प्रणाली पनि एकदमै लोकप्रिय बन्दै गइरहेको छ र एउटा अनौठो घटना पनि भएको छ। दर्शक, 53 वर्षको एउटा महिलाले आफ्नो महिनावारी रोकिएको 4 वर्षपछि उनी आमा बनेकी छिन्। यो कसरी सम्भव भयो त? किनकि नेपाली कल्चरमा 30 वर्ष कटिसकेपछि चाहिँ आमा बन्न ढिला भयो भनेर भन्ने गरिन्छ र आजको माउन्टेन हेल्थ डेस्कमा हामी यो अनौठो घटना कसरी सम्भव भयो र टेस्ट ट्युब बेबी र आइभीएफ प्रोसेस कसरी हुन्छ यी विषयमा यहाँहरूलाई जानकारी दिनेछौँ। यी विषयवस्तुको जानकारी दिनका लागि यति बेला हाम्रो स्टुडियोमा हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ स्त्रीरोग विशेषज्ञ तथा बाँझोपन ल्याप्रोस्कोपी सर्जन डाक्टर नुतन शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहेबहरूलाई।
Thank you so much.
अब मैले अघि अलिकति पृष्ठभूमिमा पनि भनिसकेँ होइन, एउटा अनौठो घटना र प्लस ठुलो सफलता पनि हो यो होइन, एक प्रकारले स्वास्थ्य क्षेत्रमा। अब यहाँले नै भनिदिनुहोस्, 53 वर्षमा एउटा महिनावारी रोकिएको महिला आमा बन्नुभएको छ, सफल कसरी भयो?
हजुर, उहाँ 54 इयर्सको हुनुहुन्थ्यो अनि उहाँ एकचोटि एक वर्ष अगाडि मेरो क्लिनिकमा आउनुभएको थियो। उहाँको महिनावारी सुकेको 4 वर्ष भइसकेको थियो होइन।
हजुर।
अनि उहाँ यो जिज्ञासा लिएर आउनुभएको थियो कि डाक्टर साहब, अब त मेरो महिनावारी सुकिसक्यो, म आमा बन्न सक्छु कि, कुनै यस्तो प्रविधि छ जो म प्रेग्नेन्ट हुन चाहन्छु? अनि मैले उसको इभ्यालुएसन गरेँ and let us give a trial. We started treatment on her होइन। हार्मोन थेरापी दिएर उसको पिरियड्स फेरि रिटर्न गराएँ। त्यसपछि उसलाई टेस्ट ट्युब बेबीको लागि, आइभिएफको लागि प्रिपेयर गरेँ। अनि उहाँको आइभिएफ अलमोस्ट 9-10 मन्थ्स अगाडि मैले आइभिएफ गरेँ। फर्स्ट एटेम्प्टमा ऊ प्रेग्नेन्सी भयो, प्रेग्नेन्ट भयो।
हजुर।
प्रेग्नेन्सीमा फेरि she was too lucky enough to have twins होइन। अलिकति प्रेग्नेन्सी लिने अलिकति गाह्रो भएको थियो, किनभने at this age there are so many complicating factors होइन।
एक त धेरै नै एज पनि हो यो।
त्यो हजुर, त्यो बट then एउटा कम्बाइन्ड म्यानेजमेन्ट गरेर, टिम म्यानेजमेन्ट गरेर हामीले सक्सेसफुली उहाँले 35 हप्तासम्म लियौँ होइन। 36औँ हप्तामा उहाँको प्रेसर अलिकति अनकन्ट्रोल भएर उहाँले एडमिट गर्नु पऱ्यो अनि एक हजुर हस्पिटलाइज गर्नु पऱ्यो।
हस्पिटलाइज गर्नु पर्यो।
3-4 दिन हस्पिटलाइज गरेर प्रेसर कन्ट्रोल गरेर त्यसपछि हामीले सिजेरियन गऱ्यौँ। सिजेरियन गरेपछि उहाँले एउटा छोरा र छोरी जन्माउनु भएको छ and they both are good, mother is fine, baby is fine.
ओ हजुर, भनेपछि उनीहरू अहिले हेल्दी छन्।
Yes, यति मात्र पनि होइन, उहाँ आफ्नो बच्चालाई ब्रेस्टफिड पनि गरिराख्नु भएको छ।
ओके, ओ that's nice. के छ अब अहिले पछिल्लो समयमा मैले अघि पनि भने मेन्सुरेसनको कुरालाई लिएर धेरै नै डिस्कस हुन्छ यहाँनिर। अहिले हेल्दी पनि छैन मानिसहरूको लाइफ होइन। आइभीएफ र यो टेस्ट ट्युब बेबी चाहिँ एउटा सबैको चाखको विषय पनि भइसक्यो, सबैले यसमा इन्ट्रेस्ट पनि राख्छन्। यो प्रोसेस के हो, अलिकति यसतर्फ नै जानकारी दिउँ दर्शकलाई।
कस्तो थियो भने 20-25 इयर्स ब्याक होइन, मान्छेसँग एउटा मात्र अप्सन हुन्थ्यो, एडप्सन।
हजुर।
या त म बच्चा जन्माउँछु या म बच्चा अरूको बच्चा लिन्छु। पर मेडिकल साइन्सले यति चेन्जेस आइसक्यो, यस्तो मोडर्नाइज भइसक्यो कि अहिले एभ्री ट्रिटमेन्ट is possible होइन। नर्मली जिनीहरूको बच्चा हुँदैन। जस्तो फर इक्जाम्पल एउटा सानो अलिकति म ब्याकग्राउन्ड दिन चाहन्छु होइन।
हजुर।
नर्मली एउटा कन्सेप्सनको लागि डिमाशयबाट अन्डा निस्किन्छ, ट्युबमा जान्छ। सम्बन्ध राख्ने बेलामा स्पर्म भजाइनाबाट ट्युबमा गएर ट्युबमा बच्चा बन्छ अनि पाठेघरमा बस्छ। यो प्रक्रियामा जहाँ फल्ट हुन्छ, त्यही कारणले धेरैचोटि फल्ट हुने कारणले बच्चा बस्दैन। फर इक्जाम्पल उमेर भइसक्यो, डिमाशीमा अन्डा कम भइसक्यो, कसैको इन्फेक्सनको कारण ट्युब बन्द भइसक्यो, कसैको पाठेघर त्यति हेल्दी छैन, कसैको पाठेघरमा मासुहरू पलाएको छ, फाइब्रोइड छ, कसैको हस्बेन्डको सिमेन अमाउन्ट के count and motility is very very less, त्यस्तो केसेसहरूमा IVF is very very successful.
हजुर। अह। okay. अब यति राम्रो प्रविधि पनि छ यहाँहरूले नेपालमा अहिले राम्रोसँग चलि पनि रहेको छ भनेपछि यसको चुनौतीहरू चाहिँ के छ यहाँहरूलाई काम गर्दा?
चुनौती त छ, किनभने नर्मली आइभिएफमा आउने पेसेन्ट्सहरूको एज फ्याक्टर हुन्छ होइन।
Okay,
Most of the patients are beyond 40, 45 and I told you she's already 54, so already त्यस्तो हुन्छ।
already लेटै भइसकेको हुन्छ। Okay
धेरै पेसेन्ट्सहरूको युट्रसमा फाइब्रोइड्सहरू हुन्छ, जस्तै ल्याप्रोस्कोपिकली हामी त्यो फाइब्रोइड्स रिमुभ गरेर उहाँको युट्रसले प्रिपेयर गरेर हामी आइभिएफ गर्छौँ। कसै कसैको जस्तो फर इक्जाम्पल एउटा कमन पनि भन्न चाहन्छु म होइन, हस्बेन्ड्समा अब कस्तो मैले दुई तिनवटा केस अस्ति पाएको थिएँ।
okay,
एउटा कपाल आएको थियो, त्यसको 22 इयर्सको छोरा एक्सिडेन्टमा बित्यो, रोड ट्राफिक एक्सिडेन्टमा। अनि उहाँ बित्ने बित्तिकै 2 महिनामा आउनुभयो, डाक्टर साहब Yeah now the मेरो त छोरा बित्यो, म त प्रेग्नेन्ट हुने।
they need again baby. Okay
And the best part is she is pregnant now.
okay.
We've done IVF few months back, she is running a very good pregnancy.
Age धेरै नै गइसकेको र जसले चाहिँ परिवार नियोजन भनौँ या अब सन्तान नहोस् भनेर त्यो अपरेसन गरिसक्नु भएको छ उहाँहरूको श्रीमानले भने पनि उहाँहरू पनि फेरि बाबु बन्न सक्नुहुन्छ। यो कुरा दर्शकले बुझ्न जरुरी छ।
Yes, हजुर।
कस्तो खालको मानिसहरू चाहिँ धेरै आइरहेका छन्, चाप के छ?
तपाईँलाई एकदम आश्चर्य लाग्छ यो कुरामा होइन, इन्फर्टिलिटी एकदमै बढिया छ अनि यस्तो धेरै पेसेन्ट्स आउँछन् अनि एकदम डिफ्रेन्ट टाइपको पेसेन्ट्स पनि आउँछन्। अब म त it's been almost 10 years we are doing this practice होइन। अब हेर्दा हेर्दा कसैको एज गइसकेको छ, कसैले ट्युब्स ब्लक छ, कसैको अब लेट म्यारेज भएको छ, कसैको फेरि सेकेन्ड म्यारेज भएको छ, कसैको बच्चाको केही नराम्रो भएको छ या बच्चाको डेथ भएको छ, यस्तो केसेसहरू टन्नै आउँछ।
मद्दत भइसकेपछि चाहिँ अरू नर्मल बच्चाहरू जसरी जन्मिएको हुन्छ त्यसै गरी उनीहरूको ग्रोथ हुँदै जान्छ वा उहाँहरूले अलिकति एक्स्ट्रा केही केयर चाहिँ गर्नुपर्छ
छैन, यो पनि एकदम क्लियर गर्नु जरुरी छ। धेरै पहिलो कुरा पेसेन्टहरूले आएर सोध्छन्, डाक्टर साहब टेस्ट ट्युब बेबीको बच्चा सेमै हुन्छ नि, नर्मलै हो नि? They are all normal babies. जुन प्रक्रिया हजुरको ट्युबमा, पेटमा या पाठीघरभित्रमा हुन्छ, त्यही प्रक्रियालाई हामीले ल्याबमा एउटा इन्भाइरोमेन्ट बनाएर त्यहीँ क्रिएट गर्ने हो।
राखेर। अब यो जनचेतना त भर्खर भर्खर पुग्दै नै छ होइन, यो समस्याबाट धेरै मानिस ग्रसित भइसकेपछि पनि अब इकोनोमिक पार्टमा चाहिँ उनीहरूले फुलफिल गर्न सक्ने कन्डिसन छ कि छैन?
हजुर, पहिलो कुरा त आइभिएफ अभियसली अलिक कस्टली छ। त्यसको दुई तिनवटा कारण छ। पहिलो कारण त हाम्रो देशमा यो सामानहरू बन्दैन, हामीले बाहिरबाट लिएर आउनुपर्छ।
बाहिरबाट नै ल्याउनु पर्ने।
हजुरको यति मात्र होइन, इन्जेक्सन्स भयो, हजुरको मिडियाहरू भयो, जो सल्युसन्सहरू भयो, मेसिनरी भयो, यिनीहरू अल अब्रड फ्रम आउँछ। That is why they are costly, एउटा कुरा। दोस्रो कुरा त्यो पनि I have made economical, किनकि I have passion for IVF. मैले चाहन्छु म यो सर्भिस यस्तो मान्छेले पनि दिउँ जसले सोच्नु नसकोस्, त्यो एउटा एम छ मेरो लाइफमा होइन।
यो जुन बाँझोपनको समस्या त झन् एकदमै विकराल नै भइरहेको छ। अब सहरको अवस्था हेरौँ भने त अब भनौँ न यहाँको डेली लाइफदेखि लिएर जङ्क फुडदेखि लिएर यहाँको पल्युसनहरूदेखि लिएर धेरै समस्याहरू आउन सक्छन्। तर ग्रामीण भेगमा त अलिकति हावापानी पनि राम्रो हुन्छ होइन, एयर पल्युसनदेखि लिएर धेरै कुरामा सेफ्टी पनि छ। र पनि ग्रामीण भेगमा पनि यो समस्या बढ्नुको कारण के हो? हुन त यो एकदमै नेचुरल कुरा पनि हो होइन।
अवेरनेस, यदि कसैले आफैलाई प्रिकसन्स लिए भने हामीले 70-75% case of infertility बचाउन सक्छौँ। We can prevent infertility, जस्तो कि timely marriage, timely to have conception, बच्चा गर्ने होइन। सबभन्दा तिनवटा फ्याक्टर्स मलाई एकदम इम्पोर्टेन्ट लाग्छ। पहिलो कुरा कन्ट्रासेप्टिभ नलेज।
ओके,
ग्रामीण क्षेत्रमा पनि मान्छेलाई नलेजको एसेसमेन्ट हुँदैन। मैले कुन साधन युज गरेँ भने मलाई पछि गएर बच्चा पाउने गाह्रो हुँदैन, तिनीहरूलाई थाहा हुँदैन।
अच्छा,
सेक्स एजुकेसन पनि हुँदैन। यो दुइटा एकदम इम्पोर्टेन्ट कारण हो। सेक्स एजुकेसन नहुने कारणले अनवान्टेड प्रेग्नेन्सिज हुन्छ। अनवान्टेड प्रेग्नेन्सी हुने कारण तिनीहरू टर्मिनेसन गराउँछन् अनि एबोर्सन गराउने बित्तिकै, अनसेफ एबोर्सन गराउने बित्तिकै ट्युबल ब्लक हुन्छ, पाठेघरमा सङ्क्रमण हुन्छ अनि बच्चा पाउन गाह्रो हुन्छ। त्यो एउटा कारण भयो। साधन युज गर्ने बेलामा जस्तो कि म युजली भन्छु, कन्डम एउटा बेस्ट कन्ट्रासेप्टिभ हो। एसटिडिजले पनि बचाउँछ, पाठेघरमा सङ्क्रमण हुँदैन, लङ टर्ममा इन्फर्टिलिटी हुँदैन, सर्भाइकल क्यान्सर नै हुँदैन।
हजुर
त्यही हिसाबमा प्रायः त ग्रामीण मान्छेहरूले 3 महिनाको सुई, डेपो, यिनीहरू यो साधन युज गर्नुहुन्छ। अनि पाठेघरमा सङ्क्रमण, इन्फेक्सन भएपछि पनि तिनीहरू हामीनिर आउने बेलामा पनि it's too late, एकदमै पाठेघरमा ठुलो घाउ भइसकेको हुन्छ, एकदम इन्फेक्सन भइसकेको हुन्छ।
हजुर हजुर
तिनीहरू जहिलेसम्म एकदम पीडित हुन्न, तिनीहरू डक्टर्सको एडभाइस लिनुहुन्न। त्यो प्रब्लम भयो ग्रामीण महिलाको कारणले। न जहाँसम्म तपाईँ एउटा एजुकेट पपुलेसन लिनुहुन्छ, यहाँ the criteria is different.
हजुर,
कस्तो हुन्छ भने very much orientation to career, they don't want to get married, even if सोच्दै सोच्दैन।
सोच्दै सोच्दैनन्,
म्यारेज भएपछि पनि late conception, no, I have to do this, this is my profession, I have to achieve this, त्यो ambition, that is second.
धेरै नै एम्बिसनहरूमै अल्झिँदा अल्झिँदै late. हजुर,
तेस्रो कुरो कन्ट्रासेप्सनमा होइन, इभन if they conceive होइन, सबैले त नगर्ने, 2 वर्ष 3 वर्ष कुर्नै पर्छ, मलाई यस्तो जब छ, म छुट्टी पाउँदैन, म डेलिभरी गर्न सक्दिनँ, and they get an abortion done. So यो कारणको कारणले पनि अब यो इन्फर्टिलिटी बढी हुन्छ के।
एउटा महिलाको चाहिँ जब यो मेन्स्ट्रुएसन प्रोसेस रोकिन थालिसकेपछि या रोकिसकेपछि चाहिँ महिलाहरूमा धेरै अलिकति हिंसापूर्वक हेरेको पनि पाइन्छ कि सोसाइटीमा, होइन? यो कारण चाहिँ के हो र यो मेन्स्ट्रुएसन प्रोसेस रोकिने बेलामा चाहिँ देखिने लक्षणहरू या रोकिसकेपछि देखिने लक्षणहरू के हुन्?
पेरिमेनोपोजल सिम्टम्स भन्छौँ नि, होइन?
हजुर।
कस्तो हुन्छ भने एकचोटि जहिले महिनावारी सुक्न लाग्छ, हार्मोन्सको एकदम इम्ब्यालेन्स हुन्छ जिउमा। त्यो हार्मोन्सको इम्ब्यालेन्स यस्तो हुन्छ कि नर्मली एउटा इस्ट्रोजन हार्मोन चाहिँ हुन्छ, त्यसले बडीमा मात्र बच्चा पाउनेको मात्र काम गर्दैन, त्यसले पुरो बडीलाई रेगुलेट गर्छ। त्यसै कारणले इस्ट्रोजनको डेफिसियन्सी हुने बेलामा चिडचिडापन हुने, निन्द्रा नआउने, हट फ्लसेस हुने, एकछिन तातो हुने, एकछिन चिसो हुने, खलखल पसिना आउने, ढाड दुख्न थाल्ने, यो सबै जो सिम्टम्स हुन्छ यो पेरिमेनोपोजल सिम्टम्स छ। पर यसको पनि ट्रिटमेन्ट छ। हामीले युजली पेसेन्ट्स आउने बेलामा हामी एडभाइस दिन्छौँ कि see, if you having this symptoms, hormone therapy छ। यदि हजुरको पाठेघर निकालिसकेको छ भने ओरल हार्मोन खानु मिल्यो।
ओके।
यदि हजुरको पाठेघर छ अनि हजुर मेनोपज हुन लाग्नु भएको छ भने लोकल हार्मोन थेरापी पनि हुन्छ। हार्मोनको ओइन्टमेन्ट्स हुन्छ, त्यो ओइन्टमेन्ट लगायो भने तलबाटै एब्जर्प्सन हुन्छ, लो डोजमा एब्जर्प्सन हुन्छ, त्यही कारणले सिम्टम्स हुँदैन, सिम्टम्स रिलिभ हुन्छ। लो डोजको एब्जर्प्सनको फाइदा के हुन्छ भने ब्रेस्ट क्यान्सर, एन्डोमेट्रियल क्यान्सरको चान्सेस एकदम कम हुन्छ।
हजुर।
So side effects of HRT are very very less with local hormone therapy. So यसको पनि सल्युसन छ।
अब अर्को कुरा, जस्तो ढिलो महिनावारी हुँदा वा महिनावारी गडबड, यो त धेरै नै ठुलो समस्या छ, जुन इरेगुलर जुन यो प्रब्लम छ, यस्तो गर्दाखेरि महिलाहरूमा अलिकति मेन्टली र हेल्दी पनि अलिकति असर परिरहेको पनि देखिन्छ नि।
अहिले यो यङ एज ग्रुपमा इरेगुलर पिरियड्स हुने एकदम कमन छ, त्यो इन्भाइरोमेन्टलै हो। यसको ट्रिटमेन्ट भनेको is again a good diet control and exercise.
धेरै अहिले त हेल्थको लागि मान्छेहरूले धेरै एजुकेटेड पनि भइसकेको अवस्था भएर पनि त्यति सुधार आउन सकेन कि यसमा चाहिँ हामीले कसरी अब काम गर्न सक्छौँ त?
सी, कुनै हेल्थ सेक्टरमा सुधारको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको स्कुलिङदेखि स्टार्ट हुनुपर्छ। दुई ठाउँ हुन्छ, what I think is very very important. पहिलो कुरा स्कुलबाटै नलेज दियो भने, जस्तो तपाईँले मैले धेरैचोटि हेरेको छु, त्यो स्टुडेन्ट्सहरूले तपाईँको कलेजको केटीहरू आउने बेलामा they become pregnant, they don't know about contraception, they don't know about menstruation. यो स्टडिज पनि हुनु पर्यो। त्यही यदि एजुकेटेड छोरी ठुली भएर बिहे गर्छ, ऊ आफै बुझ्छ होइन मलाई अहिले अब मलाई बच्चा गर्नुपर्छ, म एबोर्सन गर्दिनँ, म यो गर्दिनँ, यो मेरो लागि राम्रो हो। उसले आफ्नो गर्यो भने उसको कारणले उसको family, yes, yeah.
automatic self त्यो education चाहिँ उसमा हुन्छ।
So ultimately it has to start with the government working with sex education and education for students.
अब यो जुन महिनावारी वा भनौँ एउटा गर्भावस्थाको बारेमा धेरै महिलाहरूले टेन्सन लिँदाखेरि आइभीएफ र टेस्ट ट्युब बेबी एउटा यसको अप्सन बनेको छ, ह्याप्पी अप्सन बनेको छ अझ, होइन? अब यसलाई चाहिँ जनचेतना बनाउनका लागि चाहिँ के गर्नुपर्छ, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म एउटा इन्फर्मेसन के दिन चाहन्छु भने age is not a limit. हजुरको जुन एजमा पनि if you are medically fit, you can become pregnant. That is one important information, पहिलो कुरा। पर यसको मिनिङ यो होइन कि एज ढिलो होस्, टाइममा बच्चा पाउने, मदरहुड एचिभ गर्ने सबभन्दा बेस्ट हो। पर यदि कुनै कारणले हजुर प्रेग्नेन्ट हुनुभएको छैन कि एज क्रस भइसक्यो कि मेनोपज भइसक्यो, treatments are available, you can become a mother.
पक्कै पनि यो विषयवस्तु एउटा मेडिकल साइन्सको लागि एउटा चुनौती पनि हो र एउटा अविश्वास लाग्दो कुरा पनि हो दर्शकवृन्द। तर यो प्रष्ट रूपमा अगाडि आइसकेको छ र यो कार्यक्रम हेरेर बसिराख्नुभएका जो दर्शक श्रोताहरू हुनुहुन्छ, यदि तपाईँहरूलाई पनि यस्तो समस्या छ भने चाहिँ यहाँहरूले निराश हुनुपर्ने त्यस्तो कुरा केही पनि छैन, किनकि एज हुनु पनि पर्छ तर एउटा लिमिट हुन्छ त्यसमा पनि। र बेलैमा चाहिँ हामीले यस्ता उपायहरू यदि हामी प्राकृतिक रूपमा स्वस्थ रूपमा यदि बच्चा गर्भधारण गर्न सक्दैनौँ भने यस्ता प्रविधिले नै पछिल्लो समय सहज बनाइदिएको छ। यो जानकारी र यो कुराकानीपछि अब पालो स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
सडकमा देखिने यो धुलो धुवाँले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ। अझ कारखानाबाट निस्कने प्रदूषणले फोक्सो, दम, टिबी, क्यान्सर, पेटमा अल्सर जस्ता रोगहरू देखा परेको चिकित्सकहरू बताउँछन्। यसरी सहरमा धुलो धुवाँ बढ्न थालेपछि वातावरण विभागले समेत प्रदूषण न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। विभागले सडक निर्माण कार्य गर्दा सडकमा पानी छम्कने, सडक वरिपरि पाल लगाएर निर्माण कार्य सुरु गर्न निर्देशन दिएको छ। तर पुराना गाडीबाट निस्कने प्रदूषण नियन्त्रण लगायतका काम कडाइका साथ कार्यान्वयन नहुँदा प्रदूषण न्यूनीकरणको काममा सफलता हासिल हुन नसकेको वातावरण विभागका प्रवक्ता सफला श्रेष्ठको भनाइ छ। विगत 5 वर्ष यता काठमाडौँ उपत्यकाका सडक निर्माण कार्य भइरहेको छ, तर त्यसमध्ये केही सडक बनेपछि अझै कैयौं सडकहरू बन्न सकेका छैनन्। सडकका कारण धुलो धुवाँले दैनिक विभिन्न समस्या भोग्न बाध्य भएको सर्वसाधारणहरू बताउँछन्। अहिले काठमाडौँ लगायतका देशका धेरैवटा सहरहरूमा प्रदूषणको अवस्था भयावह छ। यसले मानव स्वास्थ्यमा गम्भीर असर पुगेको विज्ञहरूले बताउने गरेका छन्। तर प्रदूषण न्यूनीकरणका लागि प्रभावकारी काम नहुँदा पैदलयात्रीदेखि सर्वसाधारणले विभिन्न समस्या भोग्नु परिरहेको छ।
दर्शकवृन्द, कार्यक्रम माउन्टेन हेल्थ डेस्कको निर्माण गर्नुको एउटै उद्देश्य छ। हामी यहाँहरूलाई स्वास्थ्य सम्बन्धी हरेक हप्ता विभिन्न विषयवस्तुमा जानकारी दिने गर्दछौँ र दैनिक रूपमा एउटा हेल्थ टिप्स पनि यहाँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ, ताकि त्यो हेल्थ टिप्सलाई यहाँहरूको जनजीवनमा प्रयोग हुन सकोस् र यहाँहरूलाई ती चिजहरू आफ्नो जीवनमा लागू गर्दाखेरि फाइदा हुन सकोस्। अब पालो हेल्थ टिप्सको। शिशुलाई पूर्ण मसाज गर्ने। खुट्टाको मसाज। बच्चालाई मसाज उसको खुट्टाबाट गर्दा राम्रो हुन्छ। बच्चाको शरीरको अन्य अङ्गहरूको तुलनामा खुट्टा कम संवेदनशील हुन्छ। आफ्नो दुईवटै हातमा तेल लगाउनुहोस् र यसलाई बच्चाको एउटा खुट्टामा लगाइदिनुहोस्। दुईटै हातले बिस्तारै बिस्तारै बच्चालाई मसाज गर्नुहोस्। यसपछि अर्को खुट्टामा पनि यही प्रक्रिया दोहोर्याउनुहोस्। घुँडा तथा औँलाहरूमा मसाज। बच्चाको एक खुट्टा आफ्नो हातमा राख्नुहोस्। त्यसलाई एकदम आरामले हरेक दिशातिर 4-5 पटक घुमाउनुहोस्। यसपछि घुँडा औँलाहरूमा मसाज गर्नुहोस्। पैतालामा मसाज। पैतालामा बुढी औँलाको मद्दतले वृत्ताकारमा मसाज गर्नुहोस्। खुट्टाको पन्जा। बच्चाको पन्जा आफ्नो औँलाहरूको अगाडिको भाग र बुढी औँलामा राख्नुहोस्। यसपछि माथिबाट तलतिर हल्का हातले मसाज गर्नुहोस्। यस प्रक्रियालाई दुवै खुट्टामा दोहोऱ्याउनुहोस्। पाखुराको मसाज। बच्चाको पाखुरा आफ्नो हातमा राख्नुहोस्। फेरि बच्चाको पाखुरादेखि तल हत्केलासम्म माथिदेखि तलतिर मसाज गर्नुहोस्। हातको मसाज। आफ्नो बुढी औँलाले बच्चाको दुईटै हात र हत्केलामा वृत्ताकार मालिस गर्नुहोस्। औँलाको मसाज। दुईटै हातहरूको औँलाहरू एक एक गरेर आफ्नो हातको औँलाहरू औँठामा राख्नुहोस्। यसपछि औँलाहरूलाई बिस्तारै बिस्तारै तान्नुहोस् र फेरि छोड्दै जानुहोस्। अनुहार र टाउको मसाज। आफ्नो बच्चाको टाउकोलाई पछाडिबाट समात्नुहोस्। यसपछि त्यसको स्केल्पमा औँलाहरू चलाई हल्का मसाज गर्नुहोस्। यसपछि बच्चाको आँखी भौमा मसाज गर्नुहोस्। बच्चालाई आँखा बन्द गरी नाक र त्यसको छेउछाउ र गालामा मसाज गर्नुहोस्। यसपछि इयर बल्समा मसाज गर्नुहोस्। छातीको मसाज। बच्चाको दिलमाथि आफ्नो हातहरू प्रार्थनाको मुद्रामा जोडेर राख्नुहोस्। अब आफ्नो हातहरू आरामले खोल्नुहोस्। माथिपट्टि बिस्तारै बिस्तारै मसाज गर्नुहोस्। हत्केलालाई हल्कासँग हात बच्चाको छातीमाथि राख्नुहोस्। हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।